उनको विवाह पछिको पहिलो दशै थियो। घरमा जेठाजु, देवर अनि आफ्नो श्रीमान सँगै बसेर तास खेल्दा उसले झलझली आफू माइतीमा दाइ, भाइ, बुवा, काका अनि दिदीहरूसँग बसेर तास खेल्दै आमाले पकाएको फलमासु खाँदै मलाई यतिको माल पर्यो, मैले जिते, हेर त दाइ तैँले झ्याली गरेको जस्ता आफ्नो एक वर्ष अघिको मात्रैको कुराहरू सम्झिँदै थिइन् कि एक्कासी ससुरा बुवाको आवाज आयो, आज त नयाँ बुहारीले पकाएको मासु खाने, जाउ त पकाएर छिउरा र मासु ल्याऊ। उनी हस् भन्दै भित्र भान्सामा छिरिन्। कहिले कसो माइतीमा आमाले मासु पकाउँदै चाख्ने उनी त्यस दिन पनि यसो चाख्ने एउटा टुक्रो मासु उठाउँदै थिइन् कि जेठानी दिदीले लौ न के गर्न लागेको यो, हुन्न नि भनेको सुन्दा अलमल्ल परिन्। सबैलाई ठाउँ ठाउँमा नास्ता लगिदिएर यसो उभिएर तास खेलेको हेर्दै गर्दा जेठाजुले गलत तास फालेको देखेर हत्त न पत्त हात समातेर धद्दै यो हुन्न नि, हजुरले गलत खेल्नुभयो, यसरी त हारिन्छ त भनेर अर्को तास फालेको मात्रै थिइन् कि सासूले अहिलेको केटीहरूलाई आफ्नो सम्बन्ध कोसँग के हो, कसलाई कति मान गर्नुपर्छ केही थाहा छैन, के खालको संस्कार हो भनेर प्याच्च भन्दा जससँग आमालाई सम्झी यसो गर्दा त आमाले हेर त दाइलाई सिकाउने सक्ने भइसकेछ, यति दिमाग पढ्न लागेको भए हुने नि भन्दा कतै बिजाए जस्तो हुन्न थियो। तर त्यस दिन किन नराम्रो लाग्यो उसले ठम्याउनै सकिन। उनीहरूले खाएको भाँडा माझिएर सकिएको मात्रै थियो। श्रीमानले भोलि सप्तमीमा साथीहरूसँग मन्दिर जाने प्लान छ, मेरो लुगाहरू त धोएको छ नि भन्दा उनले आफू साथीहरूसँग 9 दिनसम्मै मन्दिर धाएको अनि आउँदा बाटोमा तातो तातो जेरी खाएको सम्झिन पुगेछिन्। सासूले दसैँमा यही धोती लगाएर टिका लाउनुपर्छ है भनेर एउटा रातो धोती दिँदा उनले साथीहरूसँग बजारमा भए जतिको पसल डुलेर छानी छानी आफूले किनेको जिन्स र टप्स सम्झिन्छन् र सोध्छिन्, मैले त बिहापछि थर मात्रै फेरिन्छ, बुवा आमाको ठाउँमा सासू ससुरा, दाजुभाइको सट्टा जेठाजु र देवर अनि आफ्नो बेस्ट फ्रेन्डको ठाउँमा जीवनसाथी पाउँछु। तर फेरिन त सबै सम्बन्ध नै फेरिने रहेछ अनि सम्बन्धको अर्थ पनि। तर यो फेरिएको सारा कुराहरू समेटेर सबैलाई मायाको डोरीमा बाँधेर जीवन हाँसेर जिउने कला हुन्छ नारीमा। तपाईँले भर्खरै सुन्नुभएको पोस्ट मैले फेसबुक वालमा भेटेको थिएँ र यो पोस्ट गर्नुभएको थियो स्वस्तिका न्युपानेज्यूलाई। म स्वस्तिकाजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।